बिजय शाहीले पढेको छ, त्यसरी पढेर पनि कुनै चाहिँ किताबहरू कण्ठ गर्न सकिन्छ? अब पढाइ कस्तो छ? यस्तो पनि हो तरिका। तर नभएको कुरा गरेर भाइरल भएर हुन्छ हैन। म चाहिँ के अरे तपाईँको चाहिँ सप्तकोशी नदी चाहिँ नदीमा चाहिँ म हाम फालेर चाहिँ भित्रै म 2 घन्टा बस्छु भन्दा त्यो कसले पत्याउँछ हैन? खालि यो चाहिँ अब उखान टुक्काको भरमा चलाउने साथीहरू पनि छन् हैन। खालि नुहाउँदो नुहाउँदो हल्ला गरेर अब देश चलाएको अवस्थामा बिजय शाही पनि त्यहाँ अब मिसिन आए हैन, मुसिन आए। त्यो बिजय शाहीले कहाँनिर चाहिँ के अरे आउँदो बनाएको छ र? मलाई त यस्तो लाग्दै लाग्दैन। उसले त्यो जति पनि अहिले युट्युब च्यानलहरू चाहिँ उसको पछि लागेका छन् यत्तिकै किरैसोरी होइन, त्यो जस्तै शिकार खोज्न निक्लिँदाखेरि किराहरू कसरी ताँती लागेर निस्किन्छन्। युट्युब च्यानलका साथीहरू अब हुन त तपाईँलाई नै गाली गरे जस्तो हुन्छ, त्यो चाहिँ होइन खासमा, तर त्यति साह्रो चाहिँ उसको पछि लागिरहेछ। उसलाई चाहिँ एउटा मेमोरी किङ भन्छ, भगवान्, अहिले तपाईँले आफैले भगवान् भन्छ नि त भन्नुभयो, त्यो खालको उपमा दिएर अब त्यत्रो 2000 पृष्ठ भएका चाहिँ बुकहरू चाहिँ 20 मिनटमा पढेर सक्ने, 1000 बढी पृष्ठ भएको 10 मिनट 15 मिनटमा पढेर सक्ने, पढेर सक्नु मात्रै होइन, अझै पन्ना पन्नामा कुन पृष्ठमा के उल्लेख गरिएको छ भनेर लेख्न चाहिँ भन्न सक्ने भनिन्छ। यो सबै भ्रम हो। म भन्छु यो भ्रमको खेतीमा नजाउँ। यस्तो मान्छेलाई हामी त्यसै पनि नेपालीहरू अलिक भ्रममै बाँचेका छौँ होइन। अझै पनि यो बिजय शाही भन्ने एकजना व्यक्ति होला, अलिक ट्यालेन्ट नै होलान्, क्षमता केही छ होला, तर त्यति साह्रो त्यो 2000 बढी पृष्ठ भएका चाहिँ बुकहरू, किताबहरू, महाभारत जस्ता बुकहरू, त्यत्रा ठुला ठुला बुकहरू चाहिँ केही मिनटमै कण्ठ गर्ने, अनि कुन पृष्ठमा के छ भनेर चाहिँ उसलाई सोधिए जस्तो गर्ने, अनि उसले भन्ने, लेखिदिने, यो सबै भ्रम हो। यो 10 लाखभन्दा बढी सब्सक्राइब भएका युट्युब च्यानलवाला साथीहरू पनि त्यही एउटा भ्रमको पछि लागेर जनतालाई ढाँटिराख्नु भएको छ। यस्तो गर्न मिल्छ? यो हो पत्रकारिता, यो हो युट्युब च्यानलको पेसा। युट्युब च्यानलले, पत्रकारिताले सत्य तथ्य भएको समाजका घटना दूर दराजमा रहेको, जहाँ सरकारको आँखा पुग्दैन, जहाँ सम्बन्धित निकायको आँखा पुग्दैन, त्यो पो ल्याएर चाहिँ पब्लिस गर्ने र आम जनताको माझ देखाउने हो त। हुँदै नभएको कुरा चाहिँ यस्तो क्षमता छ अरे, यस्तो छ उस्तो छ भनेर सेटिङमा बुकहरू पढ्न लाउने, अनि भरे सोध्ने, अनि ठ्याक्कै मिलो ल तपाईँहरूलाई यो देखाउन चाह्यौँ, हाम्रो यस्तो चाहिँ नेपालको के अरे यति धेरै चाहिँ पावर भएको, सोच्ने शक्ति क्षमता भएको मेमोरी किङ चाहिँ बिजय शाही भनेर यो व्यर्थमा यो नाटक गरेर मान्छेलाई झुलाउने, मान्छेलाई झुक्याउने, भएकै नभएको कुरा सुनाउने, यो खेती नगर्नुहोस्, मेरो आग्रह। यही मान्छेहरू नै रहेछन्, अनि उसले चाहिँ कसरी बुक कण्ठ बनाउन सक्छ त होइन? ऊभन्दा जाने रोल नम्बर 1 2 अरू नै छन्, ऊ त त्यो 1 2 को पोजिसनमा पनि आउन सकेको थिएन साथी, अनि कसरी त्यो मेमोरी कहिलेदेखि आयो त त्यो साथीलाई? हजारौँ पृष्ठहरू एकैछिनमा कण्ठ गर्ने त्यो शक्ति त मर्दा छैन ल। यो छँदैछ प्रमाणहरू त्यहाँ चाहिँ कहिले के भनिदिने कहिले के भनिदिने।
तपाईँको बुझाइमा
बिजय शाही आफै मलाई नासाले बोलायो भन्ने, कहिले भित्र नासाभित्र छिरिसकेको छु भन्ने, कहिले चाहिँ जानेवाला छु म घुम्नलाई भन्ने, यो खालको यो भ्रामिक कुरा, यो चाहिँ यस्तो खालको अन्त डिप्रेसनमा मान्छे जान सक्छ होइन। यो त कहिले के भन्ने कहिले के भन्ने, आफ्नो बोलीकै टुङ्गो छैन साथीको, अनि कहाँदेखि उसँग मेमोरी त्यत्रो पावर छ होला, त्यो मलाई लाग्दैन र छैन पनि। यो भ्रम हो, यो भ्रममा नजाउँ भनेर म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। तपाईँ अहिले युट्युब च्यानल टिएमजी अनलाइन टिभीको साथमा हुनुहुन्छ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ टिआर सेनेहाङ, जो हामी नेपालीहरू जति पनि देश विदेशमा छरिएर रहेका छौँ, हामी एउटा चकित आश्चर्यमा परेका छौँ, एउटा भ्रम जस्तो पनि छ, ताकि एउटा कालीकोटको एकजना युवक हुनुहुन्छ बिजय शाही, उहाँको कारणले गर्दाखेरि जस्तो महाभारत अन्य पुस्तकहरू उहाँले 8-10 मिनट, 10-12 मिनट, 10-15 मिनट लगाएर पढ्नुहुन्छ अनि पढिसके पश्चात दोस्रो व्यक्तिले उहाँलाई सोद्धाखेरि फरर भन्नुहुन्छ, जुनसुकै पेजको सोधे पनि उहाँले भन्न सक्नुहुन्छ। के हो त यो वास्तविक? धेरैले टिका टिप्पणी गर्नुभएको छ, कतिले चाहिँ यो कुरा फेक हो भन्नुभएको छ, बकवास हावा हो भन्नुभएको छ, कतिले चाहिँ उहाँलाई कलियुगको भगवान मान्नुभएको छ। वास्तविकता के हो त? समय सामूहिक रूपमा कुराकानी गर्नका लागि, जो विश्लेषण आफ्नो भनाइहरू राख्नका लागि टिआर सेनेहाङ हुनुहुन्छ आजको बसाइमा। उहाँ पत्रकार साथै कलाकारिता क्षेत्रमा निकै लामो समयदेखि सङ्घर्ष गर्दै आइराख्नु भएको छ। साथै उहाँलाई श्रमजीवी पत्रकार भन्दा पनि फरक नपर्ला, किनकि उहाँले यही क्षेत्रमा आबद्ध रहेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ, जीवन निर्वाह गरिराख्नु भएको छ। उहाँसँगको विशेष कुराकानी राख्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँले यस युट्युब च्यानल टिएमजी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको बसाइमा यस कार्यक्रमको अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद कृष्णजी, र यो हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार छ।
के छ सन्चो बिसन्चो?
अहिलेसम्म ठिकै छ, राम्रै चलिरहेछ कृष्णजी।
के छ तपाईँ बिजय शाहीलाई के कलियुगको भगवान मान्नुहुन्छ त?
विजय शाही भनेको त्यो अहिले युट्युबमा चर्चित मान्छे होइन त, भाइरल मान्छे जो चाहिँ मेमोरी किङ भनेर पनि अहिले उहाँको उपनाम राखिन्छ, उहाँको बारेमा सोध्नु भएको हो।
हजुर हजुर, मेमोरी किङ। हजुर हजुर
भगवान त यस्तो हो, भगवान भन्ने कुरा त आस्था हो होइन। मान्छेले अब भगवान यताउति भनेर चाहिँ आफ्नो धारणा राख्नुहुन्छ, तर वास्तवमा भगवान भनेको कसैले पनि देखेको छैन होइन, अदृश्य रूपमा भगवान हो भनेर मान्छ। तर मेरो विचारमा भगवान भनेको एउटा आस्था मात्रै हो, एउटा विचार मात्रै हो, एउटा आफ्नो चाहिँ आफूले मान्ने गरेको होइन, त्यसलाई चाहिँ ठोस रूपमा देखिँदैन, एउटा विचारले मान्ने हो, आस्थाले मान्ने। त्यति। अब तपाईँले विजय शाहीको कुरा निकाल्ने, म स्वयं भगवान्लाई त
हजुर, जस्तो अब विजय शाही चाहिँ होइन, कतिले चाहिँ अब सत्य हो, उहाँको मेमोरी क्षमता चाहिँ धेरै छ, अरू मान्छेमा भन्दा अलग छ भन्नुहुन्छ होइन, कतिले चाहिँ फेक हो भनिराख्नु भएको छ। तपाईँको बुझाइमा के छ?
विजय शाही यहाँले प्रश्न गर्नुभयो कि तपाईँ पनि भगवान मान्नुहुन्छ भन्नुभयो नि सवाल, त्यो नै मलाई अचम्म लाग्यो, त्यो तपाईँको जिज्ञासै अचम्म खालको।
होइन, धेरैले चाहिँ भगवान् मान्नु भएको छ नि त होइन। विजय शाही चाहिँ अब मान्छेले चाहिँ त्यस्तो खालको क्षमता देखाउन सक्नुहुन्न होइन। महाभारत भनेको 1100, 1200, 1300 पेज उहाँले चाहिँ एउटा क्षणिक समयमा 10-12 मिनटमा चाहिँ औँधो पार्नुहुन्छ। सोही अनुरूप मान्छेमा यो शक्ति हुँदैन, भगवान्कै शक्ति हो भनेर भन्नुभएको छ।
अलौकिक शक्ति देखाएको हुनाले होइन, लोकभन्दा बाहिर गएर शक्ति एउटा सामान्य मान्छेमा नभएको शक्ति उसले देखाएको हुनाले उसलाई भगवान भनिएको होला तपाईँको अर्थमा होइन, त्यो होला पनि। तर मलाई यस्तो लाग्छ विजय शाही एउटा सामान्य मान्छे, हामी जस्तै मान्छे हो होला, अलिकति मेमोरी अलिक बढी होला, उहाँले अलिकति सम्झन सक्ने र सोच्न सक्ने क्षमता अलिक बढी होला, त्यो मान्छु। तर त्यस्तो भगवान नै मान्नुपर्ने गरेको क्षमता उनमा छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले विजय शाही चाहिँ अब सामान्य मान्छे भनिराख्नु भएको छ होइन, तपाईँ हामीले औँधो पार्न सक्छौँ त 10-12 मिनटमा त्यत्रो महाभारत पुस्तक, अन्य देशको ठुल्ठुलो पुस्तकहरू?
विजय शाहीले कहाँनिर चाहिँ के अरे आउँदो बनाएको छ र? मलाई त यस्तो लाग्दै लाग्दैन। उसले त्यो जति पनि अहिले युट्युब च्यानलहरू चाहिँ उसको पछि लागेका छन् यत्तिकै किरैसोरी होइन, त्यो जस्तै शिकार खोज्न निक्लिँदाखेरि किराहरू कसरी ताँती लागेर निस्किन्छन्। युट्युब च्यानलका साथीहरू अब हुनु त तपाईँलाई नै गाली गरे जस्तो हुन्छ, त्यो चाहिँ होइन खासमा, तर त्यति साह्रो चाहिँ उसको पछि लागिरहेछ। उसलाई चाहिँ एउटा मेमोरी किङ भन्छ, भगवान् हो, अहिले तपाईँले आफैले भगवान् भन्छन् त भन्नुभयो, त्यो खालको उपमा दिएर अब त्यत्रो 2000 पृष्ठ भएका चाहिँ बुकहरू चाहिँ 20 मिनटमा पढेर सक्ने, 1000 बढी पृष्ठ भएको 10 मिनट 15 मिनटमा पढेर सक्ने, पढेर सक्नु मात्रै होइन अझै पन्ना पन्नामा कुन पृष्ठमा के उल्लेख गरिएको छ भनेर लेख्न चाहिँ भन्न सक्ने भनिन्छ। यो सबै भ्रम हो। म भन्छु यो भ्रमको खेतीमा नजाउँ। यस्तो मान्छेलाई हामी त्यसै पनि नेपालीहरू अलिक भ्रममै बाँचेका छौँ होइन। अझै पनि यो विजय शाही भन्ने एकजना व्यक्ति होला, अलिक ट्यालेन्ट नै होलान्, क्षमता केही छ होला, तर त्यति साह्रो त्यो 2000 बढी पृष्ठ भएका चाहिँ बुकहरू, किताबहरू, महाभारत जस्ता बुकहरू, त्यत्रा ठुला ठुला बुकहरू चाहिँ केही मिनटमै कण्ठ गर्ने, अनि कुन पृष्ठमा के छ भनेर चाहिँ उसलाई सोधिए जस्तो गर्ने, अनि उसले भन्ने, लेखिदिने, यो सबै भ्रम हो। यो भ्रमको पछि नलाग्नु।
जस्तो तपाईँको बुझाइमा चाहिँ अब भरम भन्ने कुरा गर्नुभयो होइन। अब नेपाली, हरेक नेपालीहरू, धेरै नेपालीहरू चाहिँ होइन, धेरै नेपालीहरूको चाहिँ मन मस्तिष्क ढुकढुकीमा चाहिँ सजिनु भएको छ, जो राष्ट्रिय पत्रकारिता क्षेत्र श्रमजीवी पत्रकार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, पत्रकार सरहरू, उहाँहरूले लगाउनु भएको भिडियो एउटा मिडियामा आएर मात्रै उहाँको यो विषय आएको हो वास्तवमा भन्ने हो भने तपाईँ अब भन्नुहुन्छ पत्रकारलाई पनि तपाईँ यो बेकुफ हो, बकवास हो भन्नुहुन्छ।
ठिक हो, म आफै पत्रकारिता पेसामा छु लामो समयदेखि, यहाँले आफै भनिसक्नु भएको छ कार्यक्रमको सुरुवातमा पनि, त्यो स्वीकार्छु हो पनि। र विजय शाहीको पक्षमा चाहिँ धेरै चाहिँ एक्टिभ होइन पत्रकारिता लामो समयदेखि गर्ने र आफूलाई चाहिँ अब्बल पत्रकारिताको क्षेत्रमा छु भन्ने साथीहरू पनि उनको पक्षमा लागेर चाहिँ विजय शाही चाहिँ खतरा मान्छे हो, उसमा चाहिँ यस्तो मेमोरी पावर छ होइन, उनले चाहिँ नेपाली मात्रै होइन अङ्ग्रेजी, हिन्दी, चाइनिज, जापानिज विभिन्न चाहिँ भाषाका किताबहरू पनि एकैछिनमा पढेर कण्ठ बनाउँछ र कुन पृष्ठमा के उल्लेख गरेको छ भनेर सोद्धा भन्न सक्छ भनेर साथीहरू लाग्नु भएको छ। म उहाँहरूलाई चाहिँ भित्र आत्मादेखि के आग्रह गर्न चाहन्छु भने तपाईँ त्यो भ्रमको खेती नगर्नुहोस्, किनभने जे खेती गर्यो त्यो फल्छ नि त। अहिले असार साउन यतिखेर धान रोप्दा मङ्सिरमा धानै फल्छ नि त, कोदो मकै फल्दैन। त्यसैले भ्रमको खेती लाउँदाखेरि भ्रम नै फल्ने हो होइन। त्यसैले यो खेती छोडिदिनुहोस् तपाईँहरू, किनभने तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, आफ्नो पत्रकारिता पेसा हुनुहुन्छ, युट्युब च्यानल सञ्चालक साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ 10 लाखभन्दा बढी सब्सक्राइब भएका युट्युब च्यानलवाला साथीहरू पनि त्यही एउटा भ्रमको पछि लागेर जनतालाई ढाँटिराख्नु भएको छ। यस्तो गर्न मिल्छ? यो हो पत्रकारिता, यो हो युट्युब च्यानलको पेसा। युट्युब च्यानलले पत्रकारिताले सत्य तथ्य भएको समाजका घटना दूर दराजमा रहेको, जहाँ सरकारको आँखा पुग्दैन, जहाँ सम्बन्धित निकायको आँखा पुग्दैन, त्यो पो ल्याएर चाहिँ पब्लिस गर्ने र आम जनताको माझ देखाउने हो त। हुँदै नभएको कुरा चाहिँ यस्तो क्षमता छ अरे, यस्तो छ उस्तो छ भनेर सेटिङमा बुकहरू पढ्न लाउने अनि भरै सोध्ने अनि ठ्याक्कै मिलो ल तपाईँहरूलाई यो देखाउन चाह्यौँ, हाम्रो यस्तो चाहिँ नेपालको के अरे यति धेरै चाहिँ पावर भएको, सोच्ने शक्ति क्षमता भएको मेमोरी किङ चाहिँ विजय शाही भनेर यो व्यर्थमा यो नाटक गरेर मान्छेलाई झुलाउने, मान्छेलाई झुक्याउने, भएकै नभएको कुरा सुनाउने यो खेती नगर्नुहोस्, मेरो आग्रह यही हो।
तपाईँको बुझाइमा चाहिँ अब विजय शाही र होइन पत्रकारहरूबिच चाहिँ सेटिङ छ भन्ने कुरा छ, तपाईँले केबाट प्रमाण पाउनुभयो? के छ तपाईँमा प्रमाण?
एउटा सामान्य मान्छेले नि, अब म यहाँ बुक भन्दा म पनि अब यहाँ ट्राई गरिदिन्थेँ होइन, एउटा सामान्य मान्छेले, हामी जस्तै मान्छेले होइन, एउटा त्यत्रो 2000 के पृष्ठ गरौँ, एउटा चाहिँ 50 पृष्ठ भएको 100 पृष्ठ भएको बुक त के अरे कण्ठ बनाउन सकिन्न, कण्ठ बनाए तापनि बनाउनलाई निकै दिन लाग्छ र कुन पृष्ठमा कुन चाहिँ के उल्लेख छ भनेर त त्यो त भन्नै सकिँदैन होइन। फर्मुलै युज गर्दा पनि त्यत्रो धेरै अथाह किताब, यथा पान्ना भएका किताब कसरी त्यो सम्भावना छ? त्यो सम्भावनै छैन नि त। मलाई लाग्छ विजय शाही अब सेटिङको कुरा त अब मसँग प्रमाण भन्दा पनि एउटा मान्छेले त्यो सक्दै नसक्ने कुराहरू चाहिँ गरेर कतै प्रमाण, अब त्यसको के त्यसै प्रमाण यहाँ त पछिल्ला युट्युब च्यानललाई अन्तर्वार्ता दिने केही व्यक्तिहरूले नि भनेका छन् होइन, उसको प्रमाणहरू त्यहाँ चाहिँ कहिले के भनिदिने कहिले के भनिदिने। विजय शाही आफै मलाई नासाले बोलायो भन्ने, कहिले भित्र नासाभित्र छिरिसकेको छु भन्ने, कहिले चाहिँ जानेवाला छु म घुम्नलाई भन्ने, यो खालको यो भ्रामिक कुरा, यो चाहिँ यस्तो खालको भन्दा डिप्रेसनमा मान्छे जान सक्छ होइन। यो त कहिले के भन्ने कहिले के भन्ने, आफ्नो बोलीकै टुङ्गो छैन साथीको, अनि कहाँदेखि उसँग मेमोरी त्यत्रो पावर छ होला, त्यो मलाई लाग्दैन र छैन पनि। यो भ्रम हो, यो भ्रममा नजाउँ भनेर म सबैलाई आग्रह पनि गर्न चाहन्छु। र विजय शाहीको उसको पहिलेको उसको पुरानो एउटा चाहिँ अब भनौँ न स्कुल लेभलकोहरू हेर्दाखेरि मैले त्यो अलिकति बुझ्न चाहेँ पनि, जस्तै विजय शाही कहाँ पढ्यो होइन, त्यो पढ्ने स्कुलहरूमा पनि उसको कहिले पनि उसको जीवनकालमा चाहिँ कुनै पनि कक्षामा रोल नम्बर 1 भएको देखिएन क्या, त्यो छैन, त्यस्तो भेटिएन।
तपाईँले पाउनु भएन।
ऊ स्कुल जीवनमा कहिले पनि पढ्दाखेरि कक्षा कम्तीमा पनि एकदम त्यत्तिको मान्छे त नेपाल टपै हुनुपर्ने हुनु चाहिँ, र नभए पनि उसको स्कुलको त स्कुल 1 देखि 10 सम्म त क्लास टप हुनुपर्ने नि, त्यो पनि छैन। ऊभन्दा जान्ने मान्छे अरू नै रहेछन्, अनि उसले चाहिँ कसरी बुक कण्ठ बनाउन सक्छ त होइन? ऊभन्दा जाने रोल नम्बर 1 2 अरू नै छन्, ऊ त त्यो 1 2 को पोजिसनमा पनि आउन सकेको थिएन साथी, अनि कसरी त्यो मेमोरी कहिलेदेखि आयो त त्यो साथीलाई?
जस्तो मिडियामा आएको त अब निकै भयो विजय शाही होइन, पहिला अब मिडियामा आउँदैदेखि तपाईँलाई चाहिँ यो विषयमा अविश्वास लागेको या त पछिल्लो समयमा?
होइन, मैले सुरुमा युट्युब च्यानलहरूमा ठुल्ठुला च्यानलमा आएँ क्या, अब व्यावसायिक चाहिँ अब युट्युबर भएर बाँचेका साथीहरू छन् नि त, समाजसेवा नि गर्छन् साथीहरू, ठुल्ठुला कामहरू नि गर्छन्, त्यस्तो व्यक्तिहरूको युट्युब च्यानलमा नि आयो। अब सुरुमा त मैले नै हेर्दै हेर्दै आएको च्यानल, म विभिन्न च्यानलहरू हेर्छु युट्युबको, धेरै हेर्छु होइन, 100 बढी हजारै पुग्छ होला, सबै हेर्छु। अनि हेरेँ यसो विजय शाहीको होइन किताब पढ्न लाउँछ, अब किताब पढ्यो गर्छ होइन, अब के यो कुन तरिकाको पढाइ हो होइन, यो त यस्तो त मैले कहीँ सुनेकै छुइनँ। जति स्पिड पढे पनि एउटा मान्छेले त अब होइन, एउटा पढ्ने अब स्कुल जीवनमा हामीले कलेजमा पढ्दा, हामीले स्कुलमा पढ्दाखेरि त्यसरी पढेको त कहीँ पनि देखिएन। त्यस्तो पनि हुन्छ, त्यो कुनै पशु कराएको हो कि मान्छेले किताबै पढेको, त्यस्तो खालको पढ्ने। अनि मलाई चाख लाग्यो र सुने हेरेँ। अब सबै मिडियाहरूले चाहिँ ल यत्रो 2000 पृष्ठ भएको 5000 पृष्ठ भएको एकैछिनमा पढिसक्छ र कुन पन्नामा के लेखेको छ त्यो पनि भन्छ भन्ने चाहिँ मैले सुरुमा ध्यान दिएर सुने र विचार गर्दै लगेँ यो सम्भावना छैन भएको। जस्तै संसारमा एउटा सामान्य मान्छेले गर्न नसक्ने काम गर्यो भन्दाखेरि त्यो कसले पत्याउँछ होइन? एउटा चाहिँ माथि अब विदाउट एउटा चाहिँ एरोप्लेनदेखि माथि हाम फाल्यो भने त्यो मान्छे मर्दैन अरे बाँच्छ अरे भन्दा त्यो कसले पत्याउँछ? इम्पोसिबल कुरालाई पोसिबल भन्दा कसले मान्छ? त्यो संसारमा त्यस्तो मान्छे छैन नि त, जसले चाहिँ 5000 पृष्ठ भएको किताब एकैछिनमा पढेर कण्ठ गर्छ अनि कुन पानामा के लेखेको छ भनेर भन्न सक्छ, त्यस्तो मान्छे जन्मेकै छैन नि होइन? त्यो हुनै सक्दैन।
जस्तो अब सामान्य मान्छे भन्दा होइन विजय शाहीमा चाहिँ केही क्षमता छ है भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अलिकति होला, मलाई लाग्छ अलिकति बढी चाहिँ होला, किनभने मेमोरी जस्तै मान्छेको सबै किसिमको मस्तिष्क एकै प्रकारको हुँदैन नि त। हुन त मान्छेको मस्तिष्क त अब कति पनि चल्दैन भन्ने कुरा त अब नासाले नै साबित गरेको छ होइन। धेरै त मान्छे त हजार अथाह शक्ति हुन्छ मस्तिष्क त, तर त्यो चलायमान हुँदैन क्या मान्छेको, त्यस्तो हुँदैन। हुनसक्छ विजय शाही भन्ने मान्छे होइन, ती भाइलाई अलिकति होला केही मेमोरी पावर अलिक छ कि होला, त्यो पनि मलाई विश्वास त लाग्दैन बढी छ भन्ने, तर अलिक होला। जो मान्छे चाहिँ एकदम लगनशील छ, जो मान्छेले चाहिँ एउटै क्षेत्रमा मात्रै चाहिँ काम गर्न खोज्छ होइन, त्यसमा केही उसको चाहिँ विशेष गुण त हुन्छ नै। जस्तै अब लामो समयसम्म रेडियोकर्मीको हिसाबले कुरा गर्नु, लामो समय रेडियोमा अनुभव छ भने ऊ अरूभन्दा, अरू सामान्य मान्छेभन्दा अलिक फरक त हुन्छ नि त, उसले बोल्नमा अलिक ट्यालेन्ट नै हुन्छ नि त। त्यसैले जुन आफ्नो क्षेत्रमा चाहिँ लगनशील तरिकाले, एकोहोरो तरिकाले एक्टिभली लाग्यो, त्यसमा अलिकति अब्बल त हुन्छ, स्वाभाविक हो। अब विजयजी यदि यो क्षेत्रमा, यो पढेर कण्ठ गराउने क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ भने अरू सामान्य मान्छेभन्दा अलिक बढी चाहिँ छ, त्यति मात्रै हो। त्योभन्दा तर त्यत्रो हजारौँ पृष्ठहरू एकैछिन कण्ठ गर्ने त्यो शक्ति त मर्दा छैन लु।
यो छँदैछ।
तपाईँको बुझाइमा वास्तविक विश्लेषणमा चाहिँ के बुझ्यो भने अब विजय शाहीले चाहिँ मिडियामा आएर भाइरल हुन खोज्ने होइन, आफ्नो नाम कमाउन खोज्ने र पत्रकारले चाहिँ आफ्नो च्यानल मार्फत भ्युज बढाएर दाम कमाउन खोज्ने, पैसा कमाउन खोज्ने, त्यो हो बुझाइ?
त्यस्तै नै हो। किनभने साउनको भेल जस्तो क्या, अब विजयजी आउनुभयो साउनको भेल जस्तो, वात्तैदेखि त पानी बाढी पहिरो डुबान पनि चलिरहेछ। अहिले साबिकका खोला नालाहरूले आफ्नो क्षमता बढाएर होइन साबिकको मात्राभन्दा बढी स्पिडमा कुदिरहेछन्, तर त्यो त 2 दिनमा सुक्छ, पानी 2 दिन लाग्ने सुक्छ। विजय शाहीको पनि त्यही हो प्रसङ्ग। अहिले चाहिँ ऊ यत्रो मेमोरी किङ भनेर यत्रो चाहिँ दुनियाँ सयौँ च्यानलहरू उसको पछि छन्, युट्युब च्यानलहरू, पत्रकारहरू पनि पछि लागेका छन्, उसको बारेमा न्युज गर्न रिपोर्टिङ गर्न चाहिँ लालायत छन्। त्यसको अर्थ के हो त भन्दाखेरि विजयको फाइदाको लागि हो कि आफ्नो चाहिँ च्यानल बढाउनको लागि हो? अब तपाईँ पनि एउटा युट्युब च्यानल चलाइराख्नु भएको छ, तपाईँ आफै विचार गर्नुहोस् न होइन, विजयको चाहिँ पक्षमा विजयलाई भाइरल बनाउनलाई हो या त आफ्नो युट्युब च्यानललाई उकास्न हो, त्यो तपाईँले नै बुझ्ने कुरा हो।
जस्तो अब विजय शाही होइन, एउटा युवक, नेपाली युवक, अरू व्यक्तिमा भन्दा अलिक अलग खालको क्षमता हो कि भन्ने प्रशंसाहरू पनि आएको छ होइन। उहाँलाई चाहिँ अब सम्मान गर्नुपर्ने, कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो हिसाबमा अब मिडियामा बोल्दाखेरि गल्ती त भयो होला उहाँको, एउटा युवक अवस्था छ होइन, उसलाई अब सल्लाह सुझाव दिनुपर्नेमा होइन धेरै चाहिँ गाली गलाजहरू आइरहेको छ। यो विषयमा चाहिँ के बुझ्नुभएको छ तपाईँले, के सोचिराख्नु भएको छ?
यस्तो हो, अब कमिलाको चाहिँ पखेटा आयो भने त्यो उड्छ अरे, अनि काहीँ डुबेर काहीँ झरेर मर्छ अरे नि त। धमिराको नि पखेटा त आउँछ। मान्छेले जति जानेको छ नि, जति बुझेको छ त्यति मात्रै देखाउनु पर्यो नि त। हुँदै नभएको कुरा छ कि छ भनेर लाग्दा त मान्छेले गाली नगरेर के ताली दिन्छ त होइन। त्यसैले जति उसमा क्षमता छ त्यो मात्रै निकाल्ने हो क्या। र अरू साथीहरूले पनि उसको पछि जति छन् सञ्चारकर्मी साथीहरू, युट्युब चलाउने साथीहरू होइन, उहाँहरूले पनि कम्तीमा बुझ्नु पर्यो क्या विजयजीको क्षमता कति हो, त्यति मात्रै निकालौँ न। किन अनावक हल्ला गर्नु, भएको नभएको कुरा चाहिँ गरेर किन चाहिँ विजय शाहीको चाहिँ होइन, अब त्यो त एक किसिमले अब उकासे साथीहरू युवा छ, अब तपाईँ यस्तो गरिदिनुहोस् तपाईँलाई यो बनाउँछौँ भनेर लाग्यो भने त हुन्छ। तर कम्तीमा नि विजयजीले आफ्नो क्षमताको पहिचान गरेर आफूमा जति जे छ त्यो मात्रै देखाउनु उचित हुन्थ्यो। र उसलाई जसले सघाइराख्नु भएको छ मिडियाहरूले सघाउनु पर्छ, त्यो फरक क्षमता भएको मान्छेहरूलाई एउटा चाहिँ मूलधारमा ल्याउनु पर्छ होइन, राज्यले पनि संरक्षण गर्नुपर्छ। त्यो कुरा म पनि मान्न तयार छु, मान्छु पनि, म आफूले पनि त्यस्तो कुरालाई साथ दिनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने पक्षमा हो। तर हुँदै नभएको कुरा चाहिँ छ भन्दाखेरि त अब त्यो अवस्थामा त सहयोग गर्न पनि सकिएन। त्यतिखेर त अडियन्सहरूले पब्लिकहरूले माया गर्ने अवस्था पनि रहेन विजयजीको। खासमा अझै पनि विजय शाही भन्ने मान्छे चाहिँ जति उहाँमा क्षमता छ नढाँटिकन साँच्चै मिडियामा आउनुभयो भने सबैले साथ दिनुपर्छ। राज्यले पनि त्यस्तो फरक क्षमता भएको मान्छेलाई साथ दिनुपर्छ होइन, अलिक बेगल क्षमता भएका मान्छेलाई। तर अब त्यो अनाहकमा भ्रम सिर्जना गर्ने गरीको क्षमता लिएर आउँदा कसले पत्याउँछ? न तपाईँले पत्याउनुहुन्छ न म पत्याउँछु, त्यो सम्भावनै छैन।
यो नभएको कुरा होइन, आफूमा क्षमता छैन, त्यो क्षमता भए भन्दा बढी चाहिँ अब भाइरल हुन नखोजौँ भन्ने तपाईँको सन्देश।
एकदम त्यो त हो त, नभएको कुराहरू छ भनेर जस्तै भाइरल नहुने होइन, हुनुपर्छ। जस्तै तपाईँलाई नि केही क्षमता छ भने हुनुहोस्, मलाई छ भने म नि हुनुपर्छ। तर नभएको कुरा गरेर भाइरल भएर हुन्छ होइन। म चाहिँ के अरे तपाईँको चाहिँ सप्तकोशी नदी चाहिँ नदीमा चाहिँ म हाम फालेर चाहिँ भित्रै म 2 घन्टा बस्छु भन्दा त्यो कसले पत्याउँछ होइन? होइन, अक्सिजन नलिकन, अथवा पौडी खेलेर वारपार गर्छु म होइन, त्यो होला मान्छे 100-200 मिटर 500 मिटरसम्म पनि जाला होइन पौडी खेलेर, तर त्यो किलोमिटरभन्दा बढी क्षमता भएको त्यो पनि बर्सातको छालमा म चाहिँ उफ्रेर निक्लिन्छु अथवा त्यहाँ धेरै बेर बस्न सक्छु। यो अब अलिअलि चाहिँ फरक क्षमता भएका मान्छेले केही गर्न सक्छन्। जस्तै पानीमा नडुबी बस्ने मान्छेहरू पनि आएका छन् नि त, पानी मुनि निकै बेर बस्न सक्ने मान्छेहरू नि आएका छन् नि त, त्यो फरक हुन्छ अलिअलि। तर त्यो चाहिँ अस्वाभाविक हिसाबले लामो समयसम्म गर्न सकिन्न भन्ने मेरो भनाइ हो।
तपाईँको बुझाइमा विजय शाही चाहिँ क्षणिक मात्रै हो, उसको क्षमताले क्षणिक मात्रै हुन्छ।
यो हल्ला मात्रै हो, यो हल्लै हल्लाको संसारमा भ्रम सिर्जना गरे साथीहरू। नेपालमा त अब त्यसै पनि नेपालको राजनैतिक पनि अहिले वर्तमान अवस्था नि तपाईँलाई थाहा होला, खालि यो चाहिँ अब उखान टुक्काको भरमा चलाउने साथीहरू पनि छन् होइन, खालि नहुँदो नहुँदो हल्ला गरेर अब देश चलाएको अवस्थामा विजय शाही पनि त्यहाँ अब मिसिन आए होइन, मुसिन आए, त्यो वास्तवमा भ्रम हो, त्यो त्यतातिर जानु हुँदैन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। जति पनि टिएमजे अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक हुनुहुन्छ नि, केही छ तपाईँमा विजय शाहीको बारेमा लुकेको छ भने होइन, भन्नुपर्ने यो थियो है भन्ने कुरा दर्शकहरूमा?
होइन, यत्रो बेर त त्यही विजय शाहीको बारेमै भन्ने हो नि त, अरू त के होला र, यति नै हो।
हजुर हजुर, गर्नुभयो।
मैले विजय शाहीले त अब समक्ष यो इन्टरभ्यू सम्भवतः पुग्ला नपुग्ला आफ्नै ठाउँमा छ होइन, तर विजयलाई राम्रो मान्ने पनि धेरै मान्छेहरू हुनुहुन्छ र यो गलत हो, यो भ्रम हो, यस्तो यो भाइले नगरिदिए हुन्थ्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। दुवै पटक सकारात्मक र नकारात्मक हरेक क्षेत्रमा हुन्छ नि त। त्यसैले म चाहिँ मेरो आफ्नो अब विचार चाहिँ के हो भन्दाखेरि त्यो भ्रमको खेतीमा नजाउँ। ठुल्ठुला सञ्चारको गृह चलाउनेहरू, सञ्चारकर्मी साथीहरू, ठुल्ठुला युट्युब च्यानल चलाउने साथीहरू पनि त्यो खालि भ्रमको पछाडि कुदिराख्नु भएको छ, भ्रमको खेती गरिराख्नु भएको छ। उहाँहरू सबैलाई म भित्रदेखि आग्रह गर्न चाहन्छु, तपाईँ प्लिज त्यसो नगरिदिनुहोस्। र विजयजीलाई पनि म सुध्रन आग्रह गर्दछु, तपाईँसँग भएको क्षमता मात्रै देखाउनु न, किन त्यो अनाहकमा हुँदै नभएको त्यो संसारमा कसैले नसकेको नगरेको काम किन गरेर आफू चाहिँ यो चाहिँ एउटा बेसिजनको होइन फल बन्न चाहनुहुन्छ। त्यसैले तपाईँ त्यो काम बन्द गर्नुहोस्, जति क्षमता छ त्यो लिएर आउनुहोस्, अनि जनताले तपाईँलाई मान्छ, अनि तपाईँलाई समाजले पत्याउँछ, स्वीकार्छ, तपाईँको भलो हुन्छ, तपाईँको भविष्य त्यसैमा छ भन्न चाहन्छु।
हुन्छ, मैले भन्नु खोजेको जस्तो कार्यक्रमको अन्त्यमा आउँदाखेरि विजय शाहीको बारेमा चाहिँ होइन असमर्थ भएर नेगेटिभ रूपमा कुरा गरिराख्नु भएको छ होइन, यो सत्य होइन भनेर कुरा गरिराख्नु भएको छ। जस्तो दर्शकले त अब भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला होइन, कमेन्ट गर्ने उहाँहरू दर्शकलाई चाहिँ कस्तो खालको होइन एउटा हुन्छ नि प्रतिक्रिया सन्देश?
होइन, हरेक मान्छेलाई आफ्नो वाक स्वतन्त्रता छ, त्यो अन्तर्गत मैले पनि बोलेको हो नि त। भन्नलाई अब मान्छेलाई छुट छ, आफ्नो लागेको विचार छुट छ, तर व्यक्त गर्ने शैली मान्छेको फरक हुन्छ। जो आफू कस्तो हो, जसले असभ्य चाहिँ शब्दहरू बोल्छ नि, ऊ मान्छे त्यही संस्कारमा हुर्केको हो, मेरो भनाइ त्यो। जस्तै मलाई अब यो मेरो चाहिँ अन्तर्वार्ता सुनेर मलाई गाली गर्ने मान्छेहरू पनि हुनुहुन्छ होला र मलाई ताली दिने मान्छेहरू पनि हुनुहुन्छ होला। ताली दिनेको त कुरा छोडौँ, मेरो समर्थनमा आइहाल्नुभयो, तर गाली दिनेको कुरा छ, यसमा चाहिँ समाजमै नपच्ने किसिमको गाली पनि देखिएको छ। हिजो हरेक प्रभुकाण्डमा हरेक काण्डमा गाली गर्ने आफ्नो असमर्थन हिजो चाहिँ अरू अरू सन्दर्भमा पनि छ, किन यहाँ विषयवस्तु उठान गर्नु, त्यस्तो सन्दर्भमा गाली गर्ने मान्छेहरू हुन्छ। उहाँहरूको गाली सुन्दा मलाई छक्क लाग्छ, उहाँहरू समाजको हो कि तर जङ्गलदेखि आएको हो, यस्तो किसिमको गाली चाहिँ नगरौँ भन्ने आग्रह गर्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले आफ्नो अमूल्य समय यस युट्युब च्यानल TMG online टिभीलाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। र यो हाम्रो चाहिँ मेरो विचार, मेरो चाहिँ कुराकानी होइन, मेरो आफ्नो चाहिँ अब जति लागेको भनाइ सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावलाई पनि अन्तरात्मादेखि नै हार्दिक धन्यवाद, नमस्कार भन्न चाहन्छु र कृष्णजीलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ।